गाटा पार्न जानु पार्ने अँ के बिचरा धन्न मोलमा रहेछ र पल्टिनु भयो दाइ एकचोटि गल्या दोरी रहेछ पल्टाछ।
अब त्यसो त सिङ छ नि, त्यसको कसरी बाँध्ने हो? पारी।
Hello, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my YouTube channel Pushpa अफिसियलमा सम्पूर्णलाई स्वागत छ। के छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, फिट एन्ड फाइन छु। आज चाहिँ गुड फ्राइडे, गुड फ्राइडेको दिन मर्निङमा म बिहानै 7 बजेदेखि भ्लग स्टार्ट गर्दैछु। साथीहरू, मेरो भ्लग नआएको पनि धेरै दिन भयो, यस्तै कहिले बिजी भयो, कहिले अब अफिस घर अफिस घर मात्रै हुने भएको कारणले चाहिँ केही भिडियो बनाइराख्नु भनेर हो। आज चाहिँ अलिकति भए पनि स्पेसल छ जस्तो लाग्छ मलाई चाहिँ। म फिल्ड जाँदैछु गाउँतिर, गाउँको भ्लग हेर्न सबैजनाले रुचाउनुहुन्छ जस्तो लागेर मैले भ्लग स्टार्ट गर्दैछु आज। I hope सबैजनाले हेरिदिनु होला मेरो भिडियोलाई अन्त्यसम्म, त्यही भन्न चाहन्छु। अनि म चाहिँ अब एकछिनमा खानासाना बनाइसकेँ, खाना खाएर गाउँतिर प्रस्थान हुँदैछु। कुन गाउँ जान्छु भनेर हेर्दै गर्नु होला है त साथीहरू, एकछिनमा भेटौँला। मेरो हात कामेर हो कि के भएर हो, भिडियो हल्लेको हल्ली गर्छ, मोबाइल अठाउन नि गाह्रै छ। ब्याकग्राउन्ड हेर्नु न, बिहानै मर्निङको भ्यू। यो चाहिँ बर्तीबाङको गाउँ हो, यस्तो बवाल छ, घाम लागिरहेछ, तोरी फुलिरहेछ, यसरी हेर्नुहुन्छ है, यस्तो बबाल छ गाउँ चाहिँ। साथीहरू, घामसँगै म पनि छु कालो अनुहार लिएर, फ्रेसै भएको छैन, मुखै धोएको उठेर काम गर्न लागिसकेँ, त्यही भएर फुर्सद पाएन। अब फ्रेस भएर खाना खान्छु अनि जान्छु ल, एकछिनमा भेटौँला। बनाउने भइसकेपछि खाना पनि देखाउनै पर्यो। म चाहिँ यस्तो खाना खाँदैछु है, बिहान बिहानै भात मासु हरियो खुर्सानी ओन्ली, यति हो। मेरो बाख्रा पाठालाई हेरौँ न साथीहरू, यस्तरी आगो ताप्छन्, तिन पानी पनि पर्दैछ यहाँ। खाने भए कृपया आउनु होला हाम्रो घरमा। यो तिनवटा एउटै आमाको बच्चाहरू हुन्, खासै ठुलो हुन त सकेको छैन तिन तिनवटा भएर, तर ठिकै छन् सुहाउने लायकको। यस्तरी आगो ताप्छन् यिनीहरूले। ओ गाग्री भरेछ गाग्री, 2 दिन बिराएर पानी आउँछ, त्यसपछि एकैचोटि भरेर राख्ने, 2 दिन 3 दिनसम्म पुऱ्याउनु पर्छ। मुख धोएर रेडी भइसकेँ म चाहिँ, हल्का गोरी गोरी त देखियो क्या हो सायद। साथीहरू, म चाहिँ रेडी भइसकेँ, अब जानलाई। ओके डन, अब जाँदैछु है। बाइक स्टार्ट गर्ने, यो अफिसको सामान हो, यसलाई यसरी घरमा झुन्डाएर लग्दैछु। अठिहाल्ला सायद। चाबी लगाएर खोलेर स्टार्ट गर्छु। मेसिन पनि हाल्छु यो, यसको त इम्पोर्टेन्ट काम छ आज, फ्राइडे हो, औषधिहरू पनि छ। म चाहिँ हिँड्छु। ल साथीहरू, म चाहिँ फाइनल्ली फिल्डको लागि रेडी भइसकेँ। अफिसदेखि मुनि हो, गाउँको नाम सरपाल, अनि एरिकधारा टुनीबोट जान्छु होला 2-3 वटा गाउँ। अफिस जान्छु अनि त्यहाँबाट जान्छु म उता। म चाहिँ यसरी जाँदैछु, एउटा हातले बाइक चलाएर गाउँमै छु है त साथीहरू। पारी हाम्रो फुपू लरङ लरङ गर्दै हिँड्नु भएको छ। यसरी बाइक चलाउँदैछु, यसरी भिडियो पनि गर्दैछु। ओ लटिन्छ क्या बाटोमा मान्छे पनि भेटिनु भयो हाम्रो। भ्युज हेर्नुहुन्छ यो हाम्रो भ्युज हेर्नु, हाम्रो प्युरी डाँडाको गाउँ यस्तो बबाल छ। म चाहिँ यसरी जाँदैछु हाम्रो गोविन्द दाईको घर। बाटो।
ठिकै छ, वान ह्यान्डले पनि राइड गर्न सकिँदो रहेछ हल्का। बिस्तारै स्लो 20-25 को रेसमा जाँदैछु म चाहिँ। धेरै यस्तो गर्न लाग्यो भने अलिकति ठोकिने हो के गर्ने भन्ने थाहा छैन साथीहरू। म पनि बिस्तारै जाँदैछु। मजा आइरहेछ, मजा। अब म 10 मिनटमा अफिस पुग्छु है त। मान्छे म यहाँ आउँदै हुनुहुँदो रहेछ, उहाँलाई लगेर जान्छु है त म। लग्नै पर्यो आफ्नो गाउँ छिमेकीलाई। ए कान्छी दगुर आइज जाम्ला, म यति रोक्छु बाइक है, आइज न बस जान्निस्, आइज। Welcome. High भन् सबैजनालाई।
I
त कहाँ जान्ला रे? कहाँ जान्ला रे त?
स्कुल।
कतिमा पढ्छिस्?
4मा।
4मा। फर्स्ट आउँछिस् नि? नि के अन्निस्? फर्स्ट आउँछिस् नि?
थाहै छैन।
नाइ के 3 क्लासमा फर्स्ट आएस् नि? हो, अब फेरि फर्स्ट आउने है, 4मा पनि राम्रोसँग पढ्ने है। अब हामी जान्छौँ नि। मेरो बाइकमा कहिले चढाएको छिस् कि नै?
अस्ति नै चढेँ।
अस्ति चढाएस्। यहाँ हेरेर भन्न, किन लाज माने छिस्? अस्ति नै चढाएस् नि? नचढाइकन चढ्ने है, समातेर चढेस् है, नलड्ने है।
हुन्छ।
स्कुल जान लाग्यो? एक्लै छौ? खै तिम्रो साथीहरू? ड्रेस किन लगाऊ त? मुखमा त्यो नहाल, फोहोर हुन्छ। आक्का। कतिमा पढ्छौ छोरी तिमीले? बाल विकासमा। तिम्रो नाम के हो? हजुर? प्रिया कर। ए, अनि तिमीले के खाजा खाने हो आज? नास्ता के खान्छौ? स्कुलमा दिनुहुन्छ? आज शुक्रबार हो, थाहा छ? 1 बजे छुट्टी हुन्छ। राम्रोसँग पढ्ने है। ल बाई। चुप्पा। ल फेरि भेटौँला है भरे। जाने हो? हो। कति कति क्लासमा पढ्छौ
दुई क्लासमा त।
तिमी? 2 क्लासमा। तिम्रो नाम के हो? पुष्पा। ऊ मेरो मितिनी हौ तिमी। मितिनी भने अब मलाई। मेरो नाम पनि पुष्पा हो। तिमी सानो मान्छेको नाम के हो नि? सृष्टि हो? हो। तिम्रो मेरो बहिनीको नाम के हो? पातलीको? हँ? सृजना रोका। ए, सृजना रोका भन्ने मेरो साथी छ नि, त्योसँग मितिनी लाउने है, थाहा पायो? के सोध्ने? दहीहरू सोध्ने होइन तिमीलाई चाहिँ म। मेरो भाउजूको चटक हेर न यहाँ 10 बजीको अझ ब्रस गरिरहेको छिन्। हालिदिन्छु भ्लगमा। सबै खोलेर अफिस जानु परिरहेछ यहाँ होइन बारे। मेरो भाउजू भर्खर 9:30 भयो कि 9:30 बजी अफिस आइपुगेछ, त्यही भएर हो। म चाहिँ फिल्ड जानुभएको कारणले अलिक छिटो आयो। अब चाबी साबी खोलेर सामान लगेर जान्छु म। कहाँबाट आयो लीला?
म के अरे स्कुलबाट आयाम। औषध लाग्नु हुने थियो, तपाईँ हिजो हुनुहुन्थेन, लैजानु।
औषध लगेर जाने हो?
ओके।
ल ल हुन्छ, तल सँगसँगै जाम्ला नभए म तुनीबाट जान लाग्छु।
खुलै छैन नि अझै। त्यहाँ भलक मान्छे।
स्कुल जान लाग्नु भएको छ?
त्यो भन्ने जस्तै भन्नु।
हाँ
तिमीले भन्नुभयो भने
भने होइन, मैले त तिमीहरूलाई माया गर्छु, कहाँ त्यस्तो भन्छु त। स्कुल जाँदै हुनुहुन्छ? अरे खै तपाईँ यता हेर्नुहोस् त, कस्तो ह्यान्डसम हुनुभयो। हजुरको नाम भन्नु त। हजुरको नाम के हो? बाबा नाम के हो? खले। ए मेरो साथीको छोरा है यो चाहिँ, खलबहादुरको। ल ल जानुहोस् राम्रोसँग है, 10 बज्न। Bye bye bye. साथीहरू म अफिस पनि आइपुगेँ। ढोका खोल्दैछु है त। ढोका खोलेर के के चाहिन्छ सामानहरू लगेर म चाहिँ फिल्ड जान्छु। अब 10 बजेको छैन अझै। म चाहिँ हिँडेँ। हाम्रो अफिस यस्तो छ, दुईवटा कर्मचारीहरू त्यहाँ छन्। ए हो,
गाई जो मेरो कुचेर डस्टबिन देखाइदिनु न।
ल तिम्रो कुचो र डस्टबिन।
छम्टा र छम्टा।
म चाहिँ अब हिँड्छु, एक्लै जाँदैछु। पाक्छ यस्तो दामी रहेछ
चा खायो। 10 रुपियाँ दिएको छु कि 10 रुपियाँ कोसा दिएको छु।
हो।
यहाँ तलतिर राख्यो भने भयो।
एउटा टेस्ट गर्छु, मिठो बसिरहेको छु है। चाहिँ आइसकेँ फाइनली डाँडा। यो चाहिँ रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 भित्र पर्छ है साथीहरू। मेरो फिल्ड चाहिँ होइन हुन त यो ठाउँ, तर भए नि दूरीको हिसाबले नजिक भएको कारणले चाहिँ मैले यहाँसम्म पनि सेवा दिन्छु। बरपिपलको रुख छ त्यहाँनिर चाहिँ, यहाँनिर अब यहाँ खसी बनाउने छ अरे एउटा चाहिँ के गर्नुपर्ने छ हेर्दै जानु है त। एक दुईजना जति भन्नु मान्छे भइहाल्छ, समाउनु पर्छ। गाउँको घर यस्तो बबाल छ, बिहानको भ्यू यताउता चाहिँ देखिन्न, तोरी फुलेको अहिले म देखाउँछु। अलिक ठुलो छ बोका चाहिँ, भाइहरू आएर छन् ठ्याक्कै, तिनीहरूले समात्दैछन्।
तिम्रो खुट्टासँग कहिले भने हान्ला भोलि हान्छ बाहिर
मान्छे आउँछ।
हान्छ।
हानि नि केही हुन्न, पल्टाउ न। खै अर्को भाइलाई नि बोलाउ न, पारी अड्डिराखन्।
पल्टाउने हो।
अँ पल्टाउने सुताउने। एउटाले टाउको अचार दियो अनि एउटाले खुट्टा।
क्वाक्क पानी हान्छ क्या, कसो गर्ने हो भोलि।
कति यो त धेरै वर्ष भयो क्या नि,
झन् अहिले दाना डन्ने खाछ।
खुट्टा राम्रोसँग खान्थ्यो।
बिहानै रिजर्भका।
भयो सजिलो भयो। कति मोटो छ अहिले।
उहाँ लगिन भने नाइन्छन् नानी, उहाँ लगिन भने नाइन्छन्,
हजुर हिँडिहाल्छ न, अलिक गाह्रो हुन्छ छुट्टाले हुन त चोट लाग्छ।
उता झौ हुन्छ।
यसको चिरफार गर्ने छ। पक त मोनिका फुपूलाई,
रोपिन हो।
मोनिकालाई चिने मलाई चिने न। यो एकछिन समाउने छ। Ready for this.
जुगा परिहाल्छ नानी, त्यो पहिलो साबुन के हो
जुकाको औषधि खाएन भने यहाँनिर
मैले हिजो खुवाइदिएँ, अस्ति ल्याएँ, हिजो खुवाइदिएँ। के गर्ने, सुई लाउने के गर्ने, सुई लगाइदिएँ, राख्ने।
हाम्रो पनि सापले टोक्या भन्छ भने।
यति नि
खै घना बालका यस्तो हान्ने डर लाग्छ त्यो। जुगा अन्डा हो।
हेर्नु न कति धेरै पाउन।
हेर।
अलग्गै भन्नु चाहिँ नि के त हामीलाई। यी पनि अस्ति जेठमा लगाइदियो भने मेसो लग्न पार्न पुष्पाल बोलाएर आइन्छ नि एकैछिन भनेको।
ए त्यहाँ सुलुवाले
एकछिन दुखो हेर्दै सन्चो लाग्छ।
अब सन्चो मायाल्छ।
यसको पनि सिस्ट, दुईटा सिस्ट भेट्यो क्या। यहाँनिर रहेछ, भाग्यो। यी हाम्रो भदैनी पनि छिन्। जेनी तिमी घर जाँदैछौ? बाबालाई भेट्न जाँदैछौ?
फुपू घर जाने रे है।
ए आज फुपू घर जाने अनि भोलि जाने। हस् ओके, बाइकमा जाने ल फुपूसँग। अर्को पनि आयो ल, अर्को पनि बनाउँदैछु है त म।
समान्नु खुट्टा।
यहाँ गोरु बनाउनु सुरु भइसक्यो है साथीहरू। खै सबजना यहाँ नजिक आउनु न, गोरु नजिक आउनु, पल्टिने बित्तिकै त अचट्ने होला लागेर।
उठाएर हालिदिने बोरा हाम लाग्यो
एकजना उताबाट जानु। हजुर नमस्ते अङ्कल, अघि नै आम अङ्कल, म त सन्चो हुनुहुन्छ?
सन्चो म त अनि माथि भन्ने
ए उता पुच्छरमा अल्झेछ। हजुर यहाँ ठ्याक्क मान्छे पनि चाहिरहेको थियो। हजुर मामा। अह मामा, जुरा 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 अचटामै जुरा भयो। एकजना उता खुट्टा बाँध्न जानु नानी, यता यता अहिले हान्छ। त्यो खुट्टा पछाडि नजानु न, खुट्टा त्यो खुट्टा झट्कायो भने त अनि हानिहाल्छ नि। खुट्टा अगाडि अङ्कल त्यहाँ नसमाउनु, तपाईँले त्यहाँ नसमाउनु, एकजना हो अगाडि जानु बाँध्न।
छैन अर्को
ऊ के ऊ खुट्टा झट्काउँछ, जुरा नछोडिदिनु न।
बटे कहाँ लग्यो?
बरे कहाँ लग्नुभयो? यही बच्चा डोरीले बाँधिनुहुन्छ क्या, यही बच्चा खा त, यही यसले बाँधिनुहुन्छ। यी सानो सानो छ यति त। अगाडिको माथिको एउटै खुट्टा बाँधिनु भइहाल्छ है, तलको बाँध्नु पर्दैन। तलकोले केही बल गर्दैन। खुट्टा पछाडि नजाऊ कान्छ, अलि भट्कायो भने फेरि चोट लाग्छ। त्यो अगाडि मात्रै बाँधिनु। 2 4 6 8 9 जनाले सानो छ गोरु चाहिँ। बुनु हाई हाई हाई।
के भयो?
अर्को डौला मैले डौला पाएँ कहाँ राख्नु डौला?
के भयो? के गर्ने? उन्न नागा जाऊ पारी गरेर बस।
अब काठ भित्र
अब रेडी भइसक्यो बाँधेर, म बनाउनु सुरु गर्छु है त।
यहाँ के खिचाउनु पर्छ।
अझै दुईवटा छ अरे बोका, चार पाँचवटा छन् रे। मेरो आज हालत खराब हुने भयो साथी हो।
मलाई तिमीहरू हिजो साँझ कसरी फर्किन आयो त्यहाँ?
भन्ने।
किन त भयो
यो साँप्रो हल्का माथि तानिदिनु एकजनाले,
होला मौरीले मलाई। अब त्यसो त सिङ छ नि, त्यसले कसरी बाँध्ने हो? ऊ पारी यो सुइको भने त्यो पछि जान्छ।
बिस्तारै खुट्टा छोडिदिने, यहाँ अचट्याल चाहिँ नछोड्नु है।
यसलाई खोल्नु पहिला, यसलाई यहाँलाई निकाल्नु भने त त्यो त
यो खोलाने यो कौन सो बाटो छ?
अर्को छ है साथीहरू, यही हो नि अर्को पालो है त। अर्को बोका पनि स्टार्ट भयो। कतिवटा ल्याएको? दुईवटा बाबु? ए
अब यसले बनाउने अब यो पछि आइस
अर्को पालो आइसक्यो। तेस्रो नम्बरमा पर्छ है गोरु चाहिँ यो। त्यसपछि बोका आयो एउटा। यो त कति 6-7 मा परिहाल्छ होला। यस्तो भए यसलाई त
हान्ने यो हो कि अहिले हान्दैन, अहिले धेरै बुढो नर पहिला त टिप्न जान्छ, अहिले हान्दैन।
पानी छ कि के छ म चेक गर्छु है।
छोटो बनाऊ है।
किन हावा
लाग्यो क्या बेनालाई।
लाग्न लाग्नु त लाग्यो।
यसको काम पनि सक्यो।
यो यहाँ यो त छोटो हुन्छ क्या।
बिग्रिएको गोरु रहेछ यो।
के होला?
यो खोलिदियो, सिङ खोलिदियो, सिङको खोलिदियो।
पुच्छर तानिदिनु न, सिङको खोलिदिनु। सक्यो लगभग। अब चाहिँ म जान्छु होला माथि सरपाल। हुनुहुन्छ के लङ लाउँदै क्या गुम्ला कटेर? ओहो हो हो है।
च्यानल बन्ने गर्ने त
Welcome my YouTube channel. Rita बुहारीलाई राम्रोसँग जाऊ है, शुभयात्रा।
आउनु
तिमीहरूकै लागि मात्र हो क्या यो बुक।
माथि पनि छ क्या।
म आउँछु फजु जानुभन्दा अगाडि।
खै हाम्रो आमा
जाऊ राम्रोसँग। के खायो तिमीले? बेलौती खायौ? यहाँ आएपछि कोसेली त लग्नै पर्यो बेलौती। कति धेरै टिपिदिनु भएछ हाम्रो सोल्टिनाले बेलौती। कस्तो मिठो छ अर्ग्यानिक बेलौती गाउँको। धेरै टिपिदिनु भयो रहेछ। यो लगेर फाइनल्ली मैले काम सकाएँ। यहाँ गाउँको चाहिँ जान्छु अब। औ यति गा त म खान्न होला माइजू, एउटाभन्दा धेरै खान सक्दैन म, यति मात्रै हो खाने म सक्दिनँ म त गुलियो खान क्या।
खानुहोस् कि बसेर खानुहोस् के।
भर्खर भात खाम पचेकै छैन, बेलौती खाएँ।
माइजूले खानु होला कि खानु होला माइजूले खानु होला कि त्यसमा राख्नु पोल्टिन छैन अर्को हाल बान्ने
हजुर म झन् यस गुलियो चिज खानुहुन्न क्या।
खानु अरे।
यहीँ राख्नु बरु।
बेटा पुग्ने पुगो
यो प्लास्टिकले गाममा झुन्डाउँदाखेरि चुड्डिन्छ कि भन्ने कुरा हो। यो झोलामा फेरि अट्दैन, मेसिन ठिकै छ। अरू के चाहियो तिमीलाई? ओइ फुच्चे सेल दिनु न बाबुलाई। बाबु जाने मसँग बाइकमा जाने? जाऊँ है, भेट्नु होला है।
हुन्छ भेट हुन्छ।
सोल्टिना हिँड्नुहुन्छ नि आमा छोरी। कान्छी खै त?
अहिले घाँस भुरु काटिन आएर कहाँ
ए हुन्छ है, बाई बाबु, बाई। बस है।
भात खाएर माटो
खाएर खाने बित्तिकै आम तन्नै छु, बेलौती खाएँ रोटी खाएँ। बस्नु होला माइजू, आएको अब बस्नु होला है।
हुन्छ हुन्छ। मेरो
रहेछन् आजभोलि सकिने बेलामा कस्तो मिठो हुन्छ फेरि। यति कहाँ पाइसक्यो त अहिले सस्तो हुन्छ। मेरो बाइकले बारी कुरेर बस्दैछ। म चाहिँ बेलौती बेलौती टिप्दिनु भएको रहेछ पारी। हजुर अँ बेलौती हो। म चाहिँ यसलाई यहाँ झुन्डाएर अब जान्छ। हजुर अँ दिनुभयो। अब ग्वाल जानु नि हो लागे। हाम्रो सरपाल गाउँको भ्यू है। तोरी फुलेर बारीभरि पयालै छ, यस्तो बबाल देखिन्छ। हल्का माथि गाउँ छ, थप्पै यो रुखले छेक्यो, गाउँ चाहिँ देखेन। यहाँको भ्यू हेर्न सक्नुहुन्छ। ऊ पारी चाहिँ गुनाम हो, त्यो गुनामको डाँडा, त्यो गातिना सानदारा।
सर्पाल त्यो मलाई चाहिँ पानी खानु पर्यो। म चाहिँ यहाँ एकजना बहिनीको भदैनीको घर आएको छु। यस्तो बवाल देखिरहेको छ, तोरी फुलेर गाउँ थप्प मिलेर बसेको यस्तो बवाल छ नि। मौसम क्लियर छ साथी हो, आज चाहिँ पुरै पारी डाँडा काँडा देखिरहेछ। यहाँ पनि फेरि सुन्तला टिपिदिन्छु भनेर सुन्तला टिप्दै रहेछन्। भयो नानी, दुई तिनवटा भयो भइहाल्छ, खाएर आउँछ। आज चिसोमा कति खाने हो र, छोडिदिए भयो। के गर्नु, काम पनि गर्नै पर्यो, कसैले दिएको नि लग्नै पर्यो। दिन्छु भनेपछि किन नाइ भन्ने हो र, माग्नु पो भएन र। अब तपाईँले माग्नु नि होला। अब त्यो लगेर जान्छु होला म। यहाँ एउटा बाख्रा बिरामी रहेछ, अनि त्यही भएर आएको थिएँ, त्यसलाई हेरफेर गरेर फर्किँदैछु। अब सबैको चित्त बुझाउनै पर्यो साथी हो। म चाहिँ रित डाँडा गएर बनायो होला 4-5वटा गोरु, 8-10वटा बोका बनाएर फर्किँदैछु। त्यहाँ माथि एकजना दाइको घरमा गोरु बनाउने छ, कसको घर हो भनेर म अहिले देखाउँछु है त। त्यही गरी भेटौँला, बाई। खतरा फलेछ ज्यामिर, हेर्नुहोस्, हाम्रोतिर ज्यामिर भन्छ, अमिलो रस हुन्छ यसको, चुप पनि बन्छ। यहाँबाट पनि फर्किसकेँ है म। ओ साथीहरू, म चाहिँ सर्पाल माथिल्लो गाउँ आइसकेँ। कसको घर जाँदैछु भनेपछि कसको घर दिदी, म शिवप्रसाद दाईको घर जाँदैछु। सर्पालको भिडियो हाल्नु पर्यो बहिनी भने पनि गर्नुहुन्थ्यो, आज ठ्याक्कै हजुरकै घरको हाल्नु मौका पाएँ। यी दिदीहरू यहाँ बाउरे आउनु भएको छ अरे खर काट्ने, शिवराज दाईको यी यति धेरै खर काटिसक्नु भएको। गाउँमा रमाइलो छ साथीहरू। म चाहिँ अब दाईको घर गोरु बनाउने छ अरे, त्यहाँ एउटा ठुलै गोरु छ अरे, मान्छे जम्मा हुनुभएको छ कि छैन। जाँदैछु है त, एकछिनमा भेटौँला। वडा सदस्य दाई शिवराज दाईको घरमा बङ्गुर पनि यति ठुलो भइसक्यो, मैले नै बनाइदिएको अस्ति न। अब यो कति महिना काट्ने हो दाई? कहिले कटिङ हुन्छ यसको? च्वाचको मासु खान आउनु भयो आउनु होला कृपया, यस्तो दामी होला यसको मासु। अब कहिले काट्ने? काट्ने बेला मलाई खबर गर्न नबिर्सिनु होला है फेरि। फुलेर पयालाई यति नै हो।
यी हो क्या
कुन चाहिँ हो बनाउने? ओ my God, ज्याङ्गो रहेछ। शिवप्रसाद दाईको हो नि यो। सङ्केत दियो।
धान पारेको छ कि
हिँती नै बनाउनु भइहाल्ला, यो मलसल हटाइदिनु, हेतिन पल्टाउने।
जान्छ नि,
अँ भइहाल्छ, मल हटाएर अलिक खुसीमा
धेरै ठुलो छैन। हेलो लगिलियो।
बोलाउनु दुई चारजना। तल राजकुमार अङ्कलहरू तल भेटाएको थिएँ नि बहादुर सरको घर। खै दिदी कहाँ हुनुहुन्छ त यहाँ? दिदी के चाल खबर? मलाई चिन्यो? चिने जस्तो छ बङ्गुरले मलाई, त योस् मलाई बनाउने भनेर। राम्रो मोटाएछ, राम्रो बाखा दाइ। माघीमा काट्ने झन् खतरा होला। को घरमा बसिरहेको छु म चाहिँ। बाउरे लाउनु भएको रहेछ, खाना खाएर घर आउने भन्नुभयो, एकछिन वेट गर्न पठाउनु भयो। सबजनाले अब खाना खान रेडी हुँदै हुनुहुन्छ भित्र। ऊ दाइले खाना राख्दै हुनुहुन्छ तपारी। म चाहिँ यहाँ बसिरहेको छु। मान्छे पनि सबै जम्मा नभएको कारणले चाहिँ अब आउनुहुन्छ होला ठ्याक्कै खाइसक्ने बेलासम्म। अनि त्यतिखेर आएपछि बल्ल सुरु गर्छौँ। म चाहिँ एकछिन बस्छु, रेस्ट पनि गर्छु। अघि तल टन्नै बनाएको, गाउँले भाषामा चाहिँ यो बोका बनाउने गोरु बनाउने भन्ने हुन्छ, हाम्रो टेक्निकल भाषा चाहिँ क्यास्ट्रेसन भन्छ। क्यास्ट्रेसन टन्नै गरेर आएँ। दाइले के हेर्नुहुन्छ कि? थकाइ लाग्छ, एकछिन रेस्ट गर्छु। हजुर खान्न म त, टन्नै छु, के के खाएर आएको छु, अनि कहाँ खाने होला, भात खाउँ भनिरहनु भएको छ, खाँदैन म त। बाउरे बगाल यहाँ बसेर खाँदै हुनुहुन्छ, अब उयो हात धुँदै हुनुहुन्छ। हाम्रो दाइको यति ठुलो भैँसी पनि छ है, भर्खरै बिहा हो, दुध दही पनि होला पक्कै। भैँसी छ, बङ्गुर छ, बाख्राहरू दामी दामी छन्। गाउँ आज यस्तो राम्रो बवाल देखिरहेछ, क्लियर छ क्या मौसम, भ्यू पारी पारीसम्म देख्न सक्नुहुन्छ।
अकबरे खुर्सानी सुकाउनु भएको रहेछ। त्यहाँनिर उखु पनि छ। खाना उचालेर आउनु भइसक्यो आन्टी चाहिँ। दाइ तपाईँ पनि भात खाने हो दाइ? दाजु तपाईँ पनि खाना खाने हो?
म त खाना खाएर हामी।
ए तपाईँ बाउरी होइन? ए गोरु समात्न आएको मान्छे नै हुनु भएन क्या। सबैजना मान्छेहरू कोही ग्वाला कोही कोही विदेशतिर, गाउँमा मान्छे गोरु समाउने मान्छे भेट्नै गाह्रो भइसक्यो अब, गाह्रो छ हजुर। अहिले एकछिनपछि सबैजना आउनुभयो भने बनाउने बेला देखाउँछु है त साथीहरू। अहिलेलाई चाहिँ बाई। हो र बिचरा बाउरी आएर बिना मासु खानुभयो आन्टीले त। तरकारी भात त्यो पनि मिठै हुन्छ नि आन्टी, भोक लाग्यो बेला त। हाम्रो आन्टीले मजाले भात खाँदै हुनुहुन्छ। म चाहिँ भात खाऊ भन्नुहुन्थ्यो, भोक लागेको छैन, भैँसीको मोही खाँदैछु। खान्न आन्टी, पेट तन्नै छ। ए प्योर अर्ग्यानिक मोही खाने भए आउनुहोस् है त हाम्रो दाइको घर।
पुष्पा मासु खाऊ।
अबै के साह्रो मासु हो त्यतिका, डर लाग्ने। भात त खान्न, मै भित्र बसेर खान्छु।
ए पुष्पा, घिउ र भात खाऊ के?
हजुर अह खान्न, भोक ला भए पो खाने र भोक मिठो कि भोजन मिठो भने जस्तै।
त्यो घिउ र भात खाऊ भन्नु चम्चा छैन यहाँ।
म त्यो बसेर दुई पिस मात्रै खान्छु दाइ म मासु, यत्रो खान्न, बिहान
भात एकछिन मात्रै पकाऊ।
खाऊ क्या?
खाम क्या मैले।
खाऊ न।
चम्चाले
अरे एक एकजनाबाट आउँदै हुनुहुन्छ। कुरेको कति भइसक्यो, खानासाना नि खाइसक्यौँ। बालाम अङ्कल आएपछि हुन्छ।
दाइले फोन गरेर 5जना भइहाल्छ लौसरा।
अँ
ल ल ल ल
अलिक पछि
ल दाइ आइसक्नुभयो, खानै खानु भएको हुन्छ दाइले त।
बिहान गया यो पनि हामी सबैसँग गयौँ कि
ए
उठान्न।
छिर्यो होइन छ नि, यो सानो छ कि सानो छ काम।
चारवटा छन् भन्नुहुन्थ्यो अङ्कलले, तिनवटा मात्र आइरहेछ। पारीबाट बाख्रा ए सरी बोका लिएर आउँदै हुनुहुन्छ अङ्कलले। हाम्रो बालाराम अङ्कलले मन्त्री साहब दिनु अरे उहाँको नाम। मन्त्री साहब गाउँको मन्त्री हुनुहुन्छ, अगुवा कृषक पनि हुनुहुन्छ।
उहाँ अलिकति यो गाउँदारी मान्छे हुनुहुन्छ, बोकी खेर्ने।
बोकी लिँदै हुन्छ अब यिनीहरूलाई नि गरेर। त्यसपछि अब फाइनली पाँचजना पनि पाँच छजना भयौँ नि गोरु बनाउने। को हुन्छ पारी आउने?
सूर्य सूर्यबहादुर हो त्यो, अब एकदम लखन चौतारी
ए सूर्य अङ्कल, श्रीबहादुर लखन चौधरी उहाँको नाम चाहिँ। लखन चौधरी अङ्कल पनि आउँदै हुनुहुन्छ पारीबाट, कसेर
पहिला गोरु बनाऊँ है, होइन के हुन्न के
कसेर आउँदै हुनुहुन्छ लखन चौधरी अङ्कल पनि। पछि बनाउँला है, जाम गोरु बनाउन।
कुनै कसो के भयो
फाइनल्ली मान्छे चाहिँ आइसक्नुभयो।
त्यो भसे जोर गराउने गरौँ गरौँ एक्लै त
अनि
बाने कतै छ के गर्नु छ र गाडी हिँड।
गरिदिन्छ म।
त्यसको मास खाने मुझे सबले
सबभन्दा बान्ने बेला हो क्या त, हिँड्नुहोस्, झोलाइराखेर जानु, हिँड्नु हिँड्नु हिँड्नु, हल्ला नगर्नु धेरै।
ऊ कतै बसिरे
अब त छजना भयो म छजना।
अलि बानिसकेपछि त केस के काम छ मान्छे, तर दोहोराभरि अलि अलि अठेल चाहिन्छ बटा। होइन ढलिसकेपछि त हुन्छ।
माथि अफिसबाट ल्याब। ओ यसले त स्वागत गर्छ आउने बित्तिकै फेरि।
सिमाल ढलिसक्यो नपुगे नपुगे गाँस नि
यो खुट्टा बाँध्ने यसैले हुन्छ।
अँ खुट्टा बान्ने त भइहाल्छ, यो पुग्नु पर्यो।
हो त्यहाँबाट गाँस अब
ओ दाइ लात्तीले हान्ला है,
कहिले बसिआइन कि छोरो भयो
नकस नकस
छोटो भयो क्या दोरा गाँस्नु।
यो हिट गाँसौँ त हिँड्न। कसो गरी बानी
गाँडो पार्नु जानु पार्नु। अँ के बिचरा धन्न मोलमा रहेछ र, पल्टिनु भयो दाइ एकचोटि। गल्या दोरी रहेछ, पल्टाछ।
अलि उठ्ने भयो के बटा
ए दाइ ढकल्नु ढकल्नु के किन भागिरह र? ढल्छ ढल्छ ढल्छ, तान्नु हो। ओ दाउलो बाँच्यो, जुरा आचर्नु, जुरा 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 आचर्नु एक घन्टामा दाइ।
सबै हो त्यस्तो छ।
अँ पछाडि पुठामा पुठामै नचढ्नु,
अर्को
किला के हुन्न क्या किला त अलि कहाँ
कहाँ भाग्या गाँठे तपाईँ? त्यो खुट्टा तान्नुहोस् न, बान्ने सारी गाँठे
उतै तान्ने हो क्या तपाईँले उतातिर, तपाईँले उतै तान्नु के।
खुट्टा हाल्यो क्या भित्र जहाँ बने उता हो त्यो दाउलो
यति छिटो छिटो गरिहाल्नु, त्यसलाई बेरट्नुहोस् के।
खुब कस है त्यो के हुन्न ल हुन्छ
अर्को नि भएछ नि।
कस्तो अप्ठ्यारो ठाउँमा पऱ्यो
ल अलिक फुकिहाल्छ। अब यहाँ बसौँ, यहाँ पच्च यहाँ बस्ने।
यहाँनिर अठाउनु नि त्यहाँनिर।
अनि यसपछि कति माथि उठाउनु नदिने,
जुरा जुरा ए पछाडि सामान त
यहाँ त थप्पकै उठाएर बस्ने त्यो
हो त्यहाँ जोर गर्नु
घाँटी लागेन।
धेरै किन्न पऱ्यो रहेछ।
यो त लास्टै सोझो हो कि पर उसको हेरिन् त हामी त भन्दैन त्यहाँ सिम त्यो त कट्याप पार्ने हो।
अनि होइन यहाँनिर अलिकति
त्यो काठो बुसी हुन्न पुष्पा।
ढुङ्गा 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 के हो?
काठो छ
लिइदिन्छ त।
आफ्नो गाडी।
मल भस्स लोक भस्स त्यो त जातियाम गाँठे
जोर लाग्यो
कहाँ मैले झट्ट पारेको के अरे उ गरिकन
होइन, जोर लाग्यो, त्यो जोर लाने बित्तिकै झट छिन्ने
यहाँले आफ्नो मात्र बल गर्नु मात्र बल्दल बल गरेर छिन्टु के।
बल्दले बल गरे हान्दो। अनि मैले चट्ट पारेर एकैचोटि उ गरिकन ढाल्न खोजेँ, माछी चट्ट छिन्ने गएर गाँठे डोरा त गाँठे
यहाँले आफूले मात्रै बल गर्नु मात्र बल्दल फेरि बल गर्नु।
मैले बलै गरेँ होइन के
चट्टै थियो कि गाँठे त्यो त डोरा त गाँठे त।
पुरै गल्याएर
अनि म त बानिया पो फुस्क्यो कि भन्ने पो।
मैले त बानिया फुस्क्यो भनेको थिएँ।
छिन्ने क्या ढुङ्गा भएदेखि टाउको फुटिहाल्छ र।
अब केसको त उपाय सकिएछ। अब यो उपाय चाहिँ यो त मैले भच्चाले माटो नि त्यसको मन्टानु हानी हानी माथि उग्रे यार हो यो।
तपाईँले नछुटाइदिए पुष्पा।
तपाईँले त्यो उ नगरेर त्यहाँ चौखोरको उ पनि त्यो सुर्किने नि खोल्ने फेरि।
हुनुहुन्छ अङ्कल दाईहरूले चाहिँ।
होइन होइन, छोडे छोडे
छिटो छिटो
ल बनाइसक्यो।
होइन छोडिदिनु।
किला भाँच्या छ नि किला
त्यो भाँचिन अझै त दिन्छ।
उठ्यो हिरो।
होइन डोरा पो।
ल यति नै। अघि कति हामीलाई धोबो यतिखेरमा आउनुभयो तपाईँ। हेर्नु ल जानुभयो हाम्रो योद्धाहरू।
पुष्पदेखि
म देखेर त डराउनु त भयो। ल भट्टाभट पल्टाइहाल्नु।
गोरेले।
मेरो भ्लग है, भ्लग। हाई भन्दै ल, हाई भन्दै। कान्छी पनि आएको छ, कान्छी।
हाई हाई भनिदिउँ।
ल अब यिनीहरूलाई तलाएर चाहिँ म गइहाल्छु।
नानी यी नाति फार्म बुसाल्ने क्या
अब कतिवटा छन्? छवटा छन् क्या त्यहाँ, तिनवटा। अङ्कलको आइडिया खै।
त बनाइदिने नानी।
Okay uncle.
यहाँ मान्छेले किन बोकी माइतिन फर्क्यायो भने म त बौरी गएको।
अघि न अरे विज्ञान कहाँ छन्? मिस्टर विज्ञान थापाको
ठुलो बाख्रा मोटी भने कुन किलो होला नि? 20 किलो होला नि।
कतार
आउनेछन् त कहाँ जान्छन् म?
ल फाइनल। अब यो सक्यो नि, बनाइयो, के के गर्यो।
नाम लेख। विज्ञान थापाले, भरत थापाले।
भरत थापा कतिवटा?
दुईटा,
विज्ञान थापा
तिनवटा।
अनि त्यसपछि
केशरबहादुर थापा तिनवटा, तिनवटा।
केशर थापा कतिवटा? तिनवटा। अनि यति बोका यति हो सबभन्दा सुरुमा हजुरको नि।
भरतकै।
ल आठवटा बोका एउटा गोरु, नौवटा रिद्दार बनाएर आऊँ। फेरि एगन भारी काट्ने होला नि। बस्न लौ लागे म। सबजना अघि नै बनाएर लग्नुभयो अङ्कलले। बाइक उपारी बाटोमा छ मेरो, हिँड्दै जाँदैछु। कान्छीको छोरी म्याउ यता हाँसेको।
नाकमा गुजेर
कान्छीको छोरी त काल 17वटा बोका बनाए, 5वटा गोरु। आज शुक्रबारको काम मेरो यही भयो, घर घर हिँडेर हो कि एक ठाउँमा बोलाएर। अनि आज दिन सक्यो फाइनली, 3 पनि बजिसक्यो। म जान्छु होला अब घर।
के रे?
के भयो? नमस्कार म्याडम, कहाँ लाग्नुभयो?
ओ
के अरे, के भयो अरे?
ल पुष्पा है, दुःख नमानेस् है।
हुन्छ अङ्कल, मान्दैन, किन मानौँला। अँ जानुभयो अङ्कलहरू, म पनि जाँदैछु। यहीँ अफिस नजिकै हो, माथि शिवा दाई घरको छेउमा। अब अफिस एकछिन बस्छु अनि चल्छु म। 3 बजिसक्यो, गाइचो। हजुर अफिस पनि आइपुगेँ म। हात फोर्छ, हात साथ धोएर 3 बजिसक्यो, एकछिन रेस्ट गरेर जान्छु साथीहरू। वाउ, मेरो प्यारी दिदीले बनाइदिएको मलाई सल हो साथीहरू, यति राम्रो छ नि, कुरै छोड्नु। तपाईँहरूलाई पनि चाहियो भने ढाकाको सल यहाँ बनाउनुहुन्छ है त। हाम्रो सरपालमा यो साडी रेडी पार्दै हुनुहुन्छ।
मलाई चाहिँ सल रेडी बनाइसक्नुभयो हाम्रो दिजूलाई। अब
उहिलेको लगेछ फेरि।
होइन, डेली खान्छु क्या म एउटा, अनि पुगिहाल्छ, रस हुन्छ नि त।
तागती अँ म धेरै खान्छु नि तागती।
यी दिदीको सल पनि मैले लगाइसकेँ। म घर जाँदैछु, बाटोमा बसिरहेको छु दिदीसँग एकछिन हिँड्छु होला। दिदीले के के फेरि पठाउनु लाग्नुभयो नि। ल साथी हो, म चाहिँ घर पनि आइसकेँ। बाजेले पारी पढ्दै हुनुहुन्छ। आइज न मेरो भ्लगमा, ल आइज न मेरो भ्लगमा।
कसरी बनाउँछन् भने
यहाँ हाम्रो गाउँको डन हो है, एक नम्बर डन हुनेवाला छ पछि। ब्ल्याक बेल्ट पाउनु लाग्छ नि त्यसले टेक्वान्डोको। ब्ल्याक बेल्ट वाला खै सिक्स प्याक देखाइदिएन गाइजहरूलाई। वाउ, यो हो नि। आजको भिडियो यति नै हुनेछ साथीहरू। साँझ पनि भइसक्यो, अब त के पो होला र, खानासाना पकाउने, खाने, सुत्ने हो। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। कति धेरैले सब्सक्राइब नगरिकन भिडियो हेर्नुहुन्छ होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही भन्न चाहन्छु। आगामी भिडियोहरू पनि राम्रो राम्रो लिएर आउनेछु, आउने बाचाको सहित म अहिलेलाई बहिनी बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई, टेक केयर।